विद्यार्थीहरू नै भोलिका भविष्यका चाहिँ तपाईँको एउटा होनहार हुन्छन् भन्ने कुरा उहाँको जीवनीले जीवन्त बनाएको छ। र म उहाँलाई उहाँको परिचय दिनको निम्ति अब विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कसलाई अतिथि प्रमुख अतिथि रूपमा बनाएका छौँ? उहाँको जन्म कहाँ भएको हो? उहाँको बुवा आमाको नाम के हो? उहाँ कहिले जन्मिनु भएको थियो? उहाँले कतिसम्म पढ्नु भएको छ? अनि विद्यावारिधि अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा पढ्नु भएको छ कि छैन? छ। अनि उहाँले एउटा गाउँमा शिक्षक काम गर्नुभएको थियो कि थिएन? स्वागत गर्न पाएँ, यो सौभाग्यको कुरा हो, साँच्चै हो। हामीले अहिले गरेको पनि थिएन, किनकि तपाईँलाई चाहिँ हामीलाई भित्र अन्तर आत्मादेखि नै स्वागत गर्न मन लागेको थियो। सम्पर्कवश उहाँसँग सम्पर्क भएर यहाँ ल्याउन सफल भयौँ।
हुन्छ,
होइन, यता लगाइदिनुहोस्, उहाँलाई लगाइदिनुहोस् न। होइन होइन, मलाई
ल ठिकै छ, तपाईँलाई पनि सम्मान स्वरूप।
ल धन्यवाद।
हो नि।
धन्यवाद। अब सबै प्रमुख अतिथि, अतिथिज्यू लगायत उपस्थित सम्पूर्णलाई उठेर राष्ट्रिय गान गाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मुखैले गाउन, मुखैले लगाउँदा पनि हुन्छ, मुखैले गाउन
हजुर, त्यहाँ कि लगाइदिने हो?
नलाउँदा पनि हुन्छ, सबैलाई आइहाल्छ, किन लाग्छ भने ढिलो हुन्छ भनेर नि, फेरि यहाँ समय एकदम अर्को ठाउँमा पुग्नुपर्ने छ कि।
हुन्छ, लाग्छ। अन्त
ल, हामी अहिले सरस्वती आधारभूत तपाईँको स्कुल धरान 1मा छौँ र अहिले हामी यसरी स्कुल स्तरीयमा छौँ है। ल
लाग्दैन भने
लाग्दैन भने मुखैले गाउँदा हुन्छ, त्यो त ढिलो हुन्छ फेरि यस्तो भन्दा।
ल रेडी, छोड्दै त्यो।
ल ल भइगयो भइगयो। ल
रेडी, 1 2 3।
फुलका हामी नेपाली सार्वभौम फैलिएका मेची महाकाली, चयौँ धुँगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, औ जाति भाषा धर्म संस्कृति अग्रगामी राष्ट्र नेपाल।
धन्यवाद, धन्यवाद छ।
विद्यालय परिवारको तर्फबाट प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई विद्यालय परिवारको तर्फबाट आफ्नो स्वागत मन्तव्य राखिदिनको निम्ति म यस विद्यालयका प्रहर आदरणीय श्री राजेन्द्र प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयको तर्फबाट हार्दिक नमस्कार। आज हामी अत्यन्तै खुसीको मोडमा छौँ। हामीलाई गौरव लागिरहेको छ। किन गौरव लागिरहेको छ भने हामीले यस विद्यालयमा नेपालका वैज्ञानिक डाक्टर महावीर पुनलाई स्वागत गर्नको निम्ति हामी तयार भएका छौँ र स्वागत गर्दैछौँ। यस मानेमा हामी अत्यन्तै अन्तर्हृदयदेखि नै खुसी छौँ। यस कार्यक्रमका प्रमुख अध्यक्षज्यू लगायत यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका विशेष अतिथि महानुभावहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, साँच्चै हामी हर्षित छौँ र हर्षित हुनुपर्ने दिन पनि हो। धरानमा जुन ढङ्गले वैज्ञानिकको प्रवेश भएको छ। यो सन्देश प्रत्येक विद्यालयमा यसले सन्देश दिनुपर्छ र प्रत्येक विद्यालयका विद्यार्थीहरू पनि वैज्ञानिक रूपमा उत्पादन हुनुपर्छ, पक्कै पनि हुन्छन् पनि। उहाँको पनि जीवनी हामीले हेर्दाखेरि एउटा गाउँको सानो विद्यालयबाट पढ्दै पढ्दै गएर उहाँले अमेरिकाको नेब्रास्का विद्यालयसम्म, विश्वविद्यालयसम्म उहाँले चाहिँ पुरस्कार पाउनुभएको छ। र सानो विद्यालय, पहाडको विद्यालय र गरिब विद्यार्थीहरू नै भोलिका भविष्यका चाहिँ तपाईँको एउटा होनहार हुन्छन् भन्ने कुरा उहाँको जीवनीले जीवन्त बनाएको छ। र म उहाँलाई उहाँको परिचय दिनको निम्ति अब विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कसलाई अतिथि प्रमुख अतिथि रूपमा बनाएका छौँ? उहाँको जन्म कहाँ भएको हो?
गण्डकी प्रदेशको म्याग्दी जिल्लाको नाङ्गी नामको गाउँमा भएको हो।
उहाँको बुवा आमाको नाम के हो?
उहाँको बुबाको नाम कृष्ण पुन र आमाको नाम पूर्वी पुन।
उहाँ कहिले जन्मिनु भएको थियो?
विक्रम सम्वत 2011 साल माघ 5 गते जन्मिनु भएको।
उहाँले कतिसम्म पढ्नु भएको छ?
उहाँले एसएलसी आइएससी सम्मको पढ्नु।
अनि विद्यावारिधि अमेरिकाको नेब्रास्का विश्वविद्यालयमा पढ्नु भएको छ कि छैन? छ। अनि उहाँले एउटा गाउँमा शिक्षक काम गर्नुभएको थियो कि थिएन? हो। त्यो विद्यालयमा हुँदा उहाँले त्यो विद्यालयको निम्ति के के गर्नुभयो, के के योगदान दिनुभयो थियो? त्यो विद्यालयले के के योगदान दिनुभयो?
माछा पाल्ने, चौरी पाल्ने,
अनि
नेपाली कागज
हो, त्यो के को लागि? विद्यालयको निम्ति होइन, विद्यालय सञ्चालन गर्नको निम्ति। त्यस पछाडि उहाँले गाउँमा के जोड्नुभयो? इन्टरनेट। इन्टरनेट जोड्दा उहाँले कति दुःख पाउनुभयो कि भएन? भयो। उहाँको गाउँदेखि पोखरा आएर उहाँ इन्टरनेटको लागि चाहिँ धाउनुहुन्थ्यो कि धाउनुहुन्न थियो? हो। त्यो समस्या भएपछि उहाँले के गर्नुभयो?
गाउँमा इन्टरनेट,
यस गाउँमा इन्टरनेट सञ्चालन गर्नुभयो। अब उहाँले वैज्ञानिक भन्ने कि नभन्ने? भन्ने। अनि उहाँले के के आविष्कार गर्नु?
कम्प्युटर आविष्कार, बेबी वार्मर आविष्कार,
कम्प्युटर, बेबी वार्मर, अनि ड्रोन, अनि
ड्रोन अनि विद्युतीय गाडी,
विद्युतीय गाडी, पेट्रोल र डिजेलबाट चल्ने गाडीले विद्युतीय गाडीमा परिणत गरेर चलाउनु भयो होइन? अनि कृषकहरूको लागि के गर्नुभयो?
सब्जी कोठी,
हो, सब्जी कोठी बनाउनु भयो। अब वैज्ञानिक भनेको नभन्ने? वैज्ञानिक कस्तो व्यक्तिले भन्ने? ठुल्ठुला मिठा मिठा कुरा गर्ने, राम्रा राम्रा लेख लेख्ने, अनि मान्छेलाई मिठो गुलियो वचन गरेर भ्रम पार्ने कि यस्ता किसिमका वास्तविक वस्तुहरू बनाएर आविष्कार गर्ने व्यक्तिलाई वैज्ञानिक भन्ने त?
वास्तविक।
हो, वास्तविक वस्तुहरू उत्पादन गरेर के अरे आविष्कार गरेर त्यसलाई एउटा चाहिँ नेपाल र नेपाली जनताको निम्ति एउटा योगदान पुर्याउने व्यक्तिलाई हामीले वैज्ञानिक मान्ने कि नमान्ने? हो, त्यही मानेमा हामी हर्षित छौँ। र उहाँले पनि अहिले केही कुरा राख्नुहुनेछ। तिमीहरू जस्तै विद्यार्थी नै पक्कै पनि वैज्ञानिक हुन सक्छन्, मेहनत चाहिँ गर्नुपर्छ, तर मेहनत नगरी हुँदैन। अब समय अभावै पनि होला होइन, अब समस्या पनि छ, उहाँहरूले पनि के के भ्याउनुपर्छ। र यसमा अब यो समस्याहरू सबै पन्स्याएर हाम्रो विद्यालयको एउटा फोनको भरमा जुन किसिमले हामीले समीरजीलाई फोन गऱ्यौँ, हाम्रो सरिता मिसले सम्पर्क गर्नुभएको थियो, त्यस पछाडि उहाँले यो समायोजन गरिदिनु भयो। यो स्वतन्त्र नागरिक समाजलाई हाम्रो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ, किनकि यो समय जुराइदिनु भएको छ। र यो चाहिँ धरानभित्र त भित्र भइगयो, नेपाल अधिराज्यभरि नै सायद नागरिक समाजले नै तपाईँको अभियान चलाइदियोस्। महाबिर पुनज्यूको चाहिँ पुस्तकहरू चाहिँ नेपाल अधिराज्यभरि सबै घरमा एक घरमा एउटा पुस्तक चाहिँ पुगोस् भन्ने चाहिँ म शुभकामना पनि म दिन चाहन्छु। र अब यो यस्तो समस्या पन्साएर विद्यालयको निम्ति एउटा चाहिँ तपाईँको विद्यालयलाई यो समय दिनुभएकोमा, अमूल्य समय दिनुभएकोमा म फेरि विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै, सम्पूर्णलाई स्वागत गर्दै म दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
विद्यालय परिवारको तर्फबाट सबैजनालाई स्वागत गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै आफ्नो मन्तव्यलाई अन्त्य गर्नुभएको छ। त्यस्तै अब हामी विद्यालयको तर्फबाट हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको छ। त्यसैले यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र ज्यूलाई संयुक्त रूपमा विद्यालयको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनको निम्ति प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बहिनीहरू, म ताली पिट्ने ल।
र आरा धरानको संयुक्त चित्र रहेको छ। यसले हाम्रो महाबिर पुनलाई यो विद्यालयप्रतिको माया ममता र धरानप्रतिको माया ममता चाहिँ बेला बेलामा झस्काइरहनेछ र धरानले सम्झिराख्नुहुनेछ भन्ने विश्वासका साथ यो चिनो प्रदान गरिएको छ। हस् हजुर।
धन्यवाद सरलाई। त्यस्तै विद्यालय सल्लाहकार समितिका सदस्य श्री वीरेन्द्र सिंह थापाज्यूलाई पनि एउटा पुस्तक हाम्रो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्न चाहनुभएको छ। उहाँलाई पुस्तक हस्तान्तरण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म वीरेन्द्र सिंह थापा हजुर, मेरो आमाको शोक हजुर। Yeah, very good. Thank you, thank you.
Virendra Singh Thapa उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। धरानका धेरै सामाजिक काममा उहाँले अग्रसरता लिनुभएको छ, लागिरहनु भएको छ। उहाँबाट पुस्तक हस्तान्तरण पनि भइसकेको छ। अब हामी आजको कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व, वैज्ञानिक, पूर्व शिक्षक, हामी विभिन्न नामले उहाँलाई चिन्न सक्छौँ। वास्तवमा उहाँको जीवन साह्रै नै अनुकरणीय छ। किनभनेदेखि अब हामी देखिरहेका छौँ अहिले दैनिक रूपमा हजारौँ मान्छेहरू विदेशी रहेको अवस्था हामीले देखिरहेका छौँ। जबकि उहाँ अमेरिकामा पढेर उहाँ देशमै केही गर्नुपर्छ, आफ्नो गाउँमै गएर केही गर्नुपर्छ भन्ने त्यो सोच लिएर उहाँले राष्ट्रको निम्ति एउटा ठुलो योगदान दिइरहनु भएको छ। त्यति मात्र होइन, हामीलाई थाहा छ मुलुकको समग्र परिस्थिति हेर्दा देश भ्रष्टाचारमा सुर्लुम्म डुबेको देखिरहेका छौँ। भ्रष्टाचारको सूचाङ्क दिनदिनै बढिरहेको छ। राज्य सञ्चालन गर्नेहरूका काण्डै काण्डले एकपछि अर्को काण्डै काण्ड थपिरहेको छ। मान्छेहरू घोर स्वार्थी, कमिसन लाग्ने त्यो खालको रूपमा चाहिँ मान्छेहरू विकास भइरहेका छन्। यस्तो परिप्रेक्ष्यमा वास्तवमा हिलोमा कमलको फुल उम्रिन्छ, हामीलाई थाहा छ। हो, त्यस्तै वास्तवमा उहाँ कमलको फुलको रूपमा यो समाजमा कमलको फुलको रूपमा विकसित हुनुभएको हामीले महसुस गरेका छौँ। र उहाँको जीवनले, उहाँको दिनचर्याले, उहाँको जीवनशैलीले पक्कै पनि हामीलाई त्यसलाई अनुकरण गर्दै एउटा समाजसेवाको निम्ति सदैव सामूहिक स्वार्थको निम्ति अग्रसर हुन सधैँ प्रेरित गर्ने हामीले अपेक्षा लिएका छौँ। हो, उनै
विद्यालय सम्पूर्ण परिवार, व्यवस्थापन समिति, शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आज तपाईँहरूको स्कुलमा भेट गर्ने मौका दिनुभयो, बोलाएर भेट गर्ने मौका दिनुभयो र यही मौकामा म केही कुराहरू राख्छु भाइ बहिनीहरूको लागि। र भाइ बहिनीहरूलाई जहाँसम्म मैले अहिले सुने, भाइ बहिनीहरू सबैलाई मेरो नाम थाहा रहेछ। अनि भाइ बहिनीहरूलाई मेरो आमा बाबुको नामदेखि लिएर मैले गरेको कामहरू पनि थाहा रहेछ। एकदम धन्यवाद छ है। अनि मैले अब गर्ने काम भनेको जो कामहरू गरेँ, गाउँ गाउँमा इन्टरनेट लगे, खरायो पालन गरेँ, कागज बनाउने काम गरेँ, अब चौरी पाल्ने काम गरेँ, गाउँ गाउँमा इन्टरनेट लैजाने काम गरेँ, जति काम गरेको छु त्योभन्दा अहिले धेरै कामहरू, सबै कामहरू जति गरेँ त्यो चाहिँ समाज सेवाको काम हो। समाज सेवा गर्नको लागि मैले गरेको काम हो। त्यो काम गरेर म चाहिँ कुनै नेता बन्नको लागि र म चाहिँ के अरे कुनै ठुलो मान्छे बन्नको लागि गरेको काम होइन, समाज सेवाको लागि गरेको काम हो। र यसरी समाज सेवा गर्दै हिँडेको अहिले 32 वर्ष भयो। र भाइ बहिनीहरूलाई म अमेरिका पढेको कुरा पनि थाहा रहेछ। अमेरिकाबाट फर्केर अनि गाउँ गाउँमा बसेर समाज सेवा गरेको 32 वर्ष भयो। अब बाँकी जीवन पनि समाज सेवा गरेर बिताउने हो। र यही समाज सेवा गर्दाखेरि मैले अब अहिले एउटा अभियानमा चाहिँ हिँडेको छु। यो अभियान भनेको के हो भन्दाखेरि यो किताब बेच्ने अभियान हो। बाहिरबाट हेर्दाखेरि, सबैले बाहिरबाट हेर्दाखेरि थाहा नभएकोले के देख्छ भन्दाखेरि किताब बेचेर हिँडेको देख्छ। र यो किताब बेच्दै हिँडेको आज त 329 दिन भयो। 329 दिनमा 40वटा जिल्ला घुमिसकियो र 1,65,000 किताब बेचिसकियो र पैसा पनि धेरै कमाइसक्यो, पैसा जम्मा गरिसक्यो। र त्यो करिब झन्डै झन्डै 10 करोड रुपियाँ जति पैसा यो किताब बेचेर जम्मा गरिसक्यो। अब यो जम्मा गरेको पैसाले के गर्ने हो भन्ने कुरा म बताउँछु। भाइ बहिनीहरूलाई यो कुरा थाहा छैन होला, अरू कुरा चाहिँ थाहा भयो। यो किताब बेच्ने र के को लागि बेच्ने भनेर यो कुरा चाहिँ थाहा छैन होला। ल अब सुन, राम्रोसँग सुन र मनमा सम्झेर राख कि यो किताब बेचेर पैसा जम्मा गरेर समाज सेवा गर्ने हो। र समाज सेवा कसको गर्ने भन्दाखेरि किसानहरूको सेवा गर्ने। नेपालमा सबैभन्दा धेरै मानिस जनसङ्ख्या भनेको किसानहरूको छ। 80-85% जनसङ्ख्या किसानहरूको छ। र सबै किसानहरू, धेरै सबै जसो किसानहरू चाहिँ सानो किसानहरू हुन्। र त्यो किसानहरूलाई चाहिँ खेती गर्नको लागि अलिकति सहयोग मद्दत गर्नको लागि चाहिँ यो किताब बेचेर पैसा जम्मा गरेको हो। अब किसानहरूलाई कसरी मद्दत गर्ने यो पैसाले, त्यो कुरा पनि भन्छु, सुन। अब त्यो पैसाले चाहिँ किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाउने, जस्तो अब खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, अनि रोप्ने औजार चाहियो। जस्तो धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार, तरकारी रोप्ने औजार, अनि कोदो रोप्ने औजार, यस्ता विभिन्न चिजहरू रोप्ने छर्ने औजारहरू चाहियो। अब त्यो खेती गर्दाखेरि त्यसलाई गोडमेल गर्नु पर्यो, गोडमेल गर्ने औजारहरू चाहियो। अनि पाकिसकेपछि त्यसलाई काट्ने झार्ने किसिमका औजारहरू चाहियो। यस्ता किसिमका औजारहरू चाहिँ जो किसानहरूलाई चाहिन्छ त्यस्ता औजारहरू बनाउने। किन औजार बनाउने भन्दाखेरि औजार भयो भने काम गर्न सजिलो हुन्छ, मेहनत कम लाग्छ, सजिलो हुन्छ, मेहनत कम लाग्छ। त्यसैले औजारहरू बनाउने भनेर यो चाहिँ किताब बेचेर हिँडेको। अब किताब बेचेर पैसा जम्मा गर्ने, औजार बनाउनलाई कारखाना चाहियो, फेरि कारखाना चलाउनलाई पैसा चाहिने भएको हुनाले यो किताब बेचेर हिँडेको हो। कुरा बुझ्यो होइन? यो किताब बेचेर आएको पैसाले औजार बनाउँछ, अनि किसानहरूको लागि औजार, सानो किसानहरू। ल यही हो अहिलेको अभियान। र कारखाना चाहिँ वीरगन्जमा छ, वीरगन्जमा कारखाना छ र त्यो पुरानो कारखाना हो, मेरो आफ्नो कारखाना होइन। त्यो कारखाना नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन, बन्द गरिदियो 30 वर्षसम्म त्यो कारखानालाई। अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गर्यो, नयाँ मसिनहरू थप्यो, अब चलाएर कारखाना बनाउनमा चाहिँ कि औजारहरू बन्न तयारी सुरु भइसकेको छ। यो हो अहिलेको अभियान। अब यो किताबमा के लेखेको छ, अब भाइ बहिनीहरूले राम्रोसँग सुन्नु। यो किताबमा के लेखेको छ भने मेरो जीवनीको कथा लेखेको छ। सानो बाल्यकालदेखि यस्तो छँदाखेरि म पनि स्कुल पढ्थेँ, म पनि त्यस्तै यसरी चाहिँ स्कुल पढ्दै पढ्दै अलिक ठुल्ठुलो हुँदै स्कुल पढेको। तर हाम्रो स्कुल यस्तो राम्रो स्कुल थिएन। हाम्रो पालामा त स्कुल भनेको त चौरोमा बाहिर बसेर पढ्नु पर्थ्यो। अनि यस्तो पढ्ने लेख्ने किताबहरू केही थिएन। हामीले चाहिँ काठको पाटीमा लेख्थ्यौँ, कागज कलम थिएन, अनि काठको पाटीमा लेख्थ्यौँ। अनि हामीसँग पढ्नको लागि किताब पनि थिएन। सरहरूले भनेको कुरो सुन्थ्यौँ अनि त्यही पाटीमा केही कुराहरू लेख्थ्यौँ। यसरी मैले बाल्यकालमा कसरी पढेँ, उति बेला धेरै दुःख थियो पढ्नको लागि। त्यो कुराहरू मैले यसमा लेखेको छु बाल्यकालमा। अनि पढ्नको लागि पनि घरमा बसेर पढ्न सानो कक्षामा आयो, अब ठुलो कक्षाको लागि धेरै टाढा टाढा जानु पर्थ्यो, धेरै टाढा टाढा गएर पढ्नु पर्थ्यो, धेरै दुःख हुन्थ्यो। अहिलेको जस्तो सजिलो थिएन। यो सबै कुराहरू यसमा लेखेको छु। अमेरिका गएर पढेको कुरा पनि लेखेको छु। अनि अमेरिकाबाट फर्केर गाउँमा आएर समाजसेवा गरेको कुराहरू सबै कुराहरू लेखेको छु। यो किताब मैले खास गरी विद्यार्थीहरूको लागि लेखेको हो। यो सरहरूलाई म्याडमहरूलाई पनि भन्न चाहन्छु कि यो किताब मैले कुनै ठुलो साहित्य लेखेको होइन, ठुलो कुनै ग्रन्थ लेखेको होइन र ठुलो ठुला विद्वानहरूले पढेर पढ्नको लागि भनेर लेखेको होइन। यो किताब मैले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हो। विद्यार्थीहरूले पनि नेपाली अक्षर पढ्न सकिहाल्छ र विद्यार्थीहरूले बुझ्ने भाषामा चाहिँ विद्यार्थीहरूलाई हौसला दिनको लागि, विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेको हुनाले तपाईँहरूले स्कुलमा आफूले पढेर विद्यार्थीहरूलाई यसमा भएका कथाहरू बेला बेलामा चाहिँ सुनाइदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब अहिले सम्झेर, यो किताब सम्झेर यो किताब पालो पालो गरेर पढ्नु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद छ। यो विद्यार्थीको लागि लेखेको, युवा स्कुल पढ्ने, क्याम्पस पढ्ने युवाहरूको लागि लेखेको हो। उनीहरूलाई जीवनमा प्रेरणा दिनको लागि लेखेको हो। र मैले जीवनमा गरेको अनेकौँ किसिमका सङ्घर्षका कथाहरू पढेर विद्यार्थीहरूको, युवाहरूको दिमागमा चाहिँ केही प्रेरणा मिल्ला, उनीहरूले केही राम्रो कामहरू गर्न सक्लान्, अब समाजसेवा नगरे पनि आफ्नो लागि भए पनि काम गर्लान्। अब कतिले समाजसेवा गर्ला, सबैले समाजसेवा त गर्दैन। त्यसैले राम्रो काम गर्नको लागि, जीवनमा सङ्घर्ष गर्नको लागि, केही त्यसको लागि चाहिँ एउटा प्रेरणा दिनको लागि मैले मेरो आफ्नो सङ्घर्ष लेखेको हो र एकदम सरल भाषामा लेखेको छ।
धन्यवाद छ मेरो राजु सरलाई। सर्वप्रथम आज हामी यस सरस्वती आधारभूत विद्यालयमा नेपालको वैज्ञानिक, एउटा सामाजिक अभियन्ता, समाजको लागि आफ्नो सम्पूर्ण त्याग गरेर हिँड्नुभएका र समाजको लागि नै हिँड्नुभएका हाम्रा आजका प्रमुख अतिथि डाक्टर महाबिर पुनज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अधिकारीज्यूहरू, सदस्यज्यूहरू, हाम्रो यस स्कुलका प्र तथा सर मिसहरू र हाम्रा यहाँ छरछिमेकी दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण भाइ बहिनीहरूमा म महेश प्रधानका हार्दिक नमस्कार। हामीहरूले धेरै कुराहरू त सुनिसकेका छौँ। आज हामी एकदम खुसी छौँ। हाम्रो बालबालिकाहरूले किताबमा मात्रै पढ्दै थिए महाबिर पुनको जीवनी सम्बन्धी, आज डाइरेक्ट भेटेर उहाँसँग एउटा प्रत्यक्ष देख्न पाउनु भएको छ र हामीहरूले सँगै भेटेर एउटा खुसियाली मनाउन पाएका छौँ। यसको लागि म स्कुलको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै र उहाँको यो सामाजिक कार्य चाहिँ सधैँभरि सबैले साथ सहयोग दिन सकोस्, सबैले शुभेच्छा दिन सकोस् र उहाँ सधैँभरि यसमा सफल हुन सकोस् भन्ने शुभकामना सहित आज हाम्रो यस औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जम्मा भएको छ, त्यो पनि हस्तान्तरण गर्दै हामी एकमुष्ट रूपमा पुस्तक लिनेछौँ। र यहाँ विद्यार्थी, हाम्रा यी साना विद्यार्थी भाइ बहिनीहरूले पनि 100 200 100 200 उठाएर 4-5वटा किताब किन्दै हुनुहुन्छ। यो एउटा साह्रै चाहिँ अब सकारात्मक जस्तो लाग्छ मलाई। अब बच्चाले पनि मन पराएको किताब नेपाल सरकारले पनि उहाँको जीवनी राखिदिएकोले अलिकति एउटा उहाँलाई उहाँप्रतिको सम्मान भएको हो कि भन्ने महसुस हामीलाई भएको छ। तर उहाँलाई जति सम्मान दिनुपर्ने राष्ट्रले साँच्चै दिएको छैन। वैज्ञानिक वास्तवमा एउटा सियो बनायो भने पनि वैज्ञानिक हो, तर उसलाई उचित स्याहार सुसार, उचित लालन पालन पोषण गरेदेखि त्यो सियो बनाउने मान्छेले प्लेन पनि बनाउन सक्छ पक्कै पनि। तर त्यो सियो बनाउने कुरामै ध्यान दिएन, सियो बनाउने कुरामै उसलाई चाहिँ तपाईँको उचित स्याहार सुसार पुगेन भने उसले सियो पनि बनाउन छोड्छ र खिया पर्छ। त्यसैले अब त्यस्तो किसिमको जीवनीसहित भएको पुस्तक हामीले पाएका छौँ। पक्कै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो पुस्तक पढेर ज्ञान लिनेछन् र त्यसमा उहाँले भन्नुभएको छ हामीले पनि पुस्तक पढ्नेछौँ र पढिसकेपछि हामीले पनि जति त्यसबाट ज्ञान लिन्छौँ त्यो कुरा विद्यार्थीलाई हप्तामा एक दिन अथवा हप्ता महिनामा एक दिन पक्कै पनि हामी दिनेछौँ। र यो जीवनी सँगसँगै हामी पनि यो पुस्तकलाई प्रस्तुत गर्दै जानेछौँ। भन्दै सरिता मिसलाई कति रकम जम्मा भएको छ त्यो रकम जम्मा भएको हाम्रो समीरज्यूलाई हस्तान्तरण गरेर पुस्तक चाहिँ हामी
उहाँलाई दिँदा हुन्छ,
डाक्टर महावीर पुन्ज्यूबाट लिँदैछौँ। र त्यस पछाडि सञ्चारको जमाना छ, प्रचारको जमाना छ, त्यो अब उहाँले दिएको पुस्तकहरू लिइसकेपछि सबैले हातमा राखेर विद्यार्थीहरूसँग उहाँसहित हामी संयुक्त कार्यक्रममा जम्मा भएका छौँ। सबैसँग फोटो सेसन पनि चल्नेछ। त्यस पछाडि मात्रै कार्यक्रम सकिनेछ। र
ल
मिसले
उहाँलाई दिँदा हुन्छ पैसा एकमुष्ट। नाम हजुर एनाउन्स गरिदिनुहोस्।
विद्यार्थी आउनु त 4-5 जना
ल यसरी अहिले चाहिँ नानीहरूले ल ल यसरी पुस्तक पनि अहिले चाहिँ
ताली बजाउने।